ग्यास सिद्धिएको अब 3-4 महिना भइसक्यो, खानु पाएन,
भइसक्यो। संविधान आएर केही पनि भएन, झन् राम्रो होला भनेको खोइ भएछ त।
भएन। हुने के भयो? केही पनि भएन। हामी जस्तो गरिब त मऱ्यो नि आखिर। संविधान बनेर केही भयो लु भन्नुहोस् त तपाईँहरू?
सबसे चाहिँ केपी ओली आएर केही पनि भएन, झन् यहाँनिर आगै लागिसक्यो।
केही पनि भएन। आन्दोलन मचायो, त्यत्रो समाज सिद्धायो होइन, आखिर के भयो?
हो,
केही पनि भएन। हेर्नु त अहिले नयाँ सिलिन्डर किनेर बल्ल ग्यास पाउँछ भनेको यो अब एक महिना पनि पाउँदैन होला, एक महिना पनि पाउँदैन
अब मान्छेहरूले हेर्नु, यहाँनिर आए पनि ग्यास आए पनि मान्छेहरूले ब्ल्याकमा बेच्छन्। यति बेला कसैले केही भनेको छ र?
छैन।
कसैले केही भने त्यो ब्ल्याकमा नबेचिकन हामीलाई यो लाइनकोलाई सही सही दियो भने सर्थ्यो नि त।
यो पीडा र आक्रोश हो काठमाडौँको अनामनगरमा डेरा गरी बस्ने रञ्जिता खड्का र मिना लामाको। बिहिबार अनामनगरमा नेपाल ग्यासको डिपोमा ग्यासको पर्खाइमा दिनभर लाइन बसेका उनीहरूको भान्सामा ग्यास सकिएको 3 महिनाभन्दा बढी भयो। ग्यास नपाएर महिनौदेखि तडपिएका खड्का र लामा जस्तै काठमाडौँकी सरस्वती ग्यावालीले ग्यास खोज्न हिँडेको महिनौ भइसक्यो, तर अझै पाउनु भएको छैन। विकल्पमा उहाँले हिटर र इन्डक्सन चुलो त किन्नुभयो, तर लोडसेडिङ बढेपछि भान्सासँगै पुरै दैनिकी अस्तव्यस्त भइरहेको छ।
ग्यास छैन घरमा, बत्ती छैन। अब पैसा नभई नभई इन्डक्सन मगाइयो, इन्डक्सन मगाएर पनि त्यसलाई युज गर्ने हामीलाई वातावरणै छैन। कसरी खाने? बच्चा दुई दुई तिन तिनवटा छन् घरमा, एकदमै समस्या छ। यो लाइन बसेको छ, झगडा गरिरहेछ कसैसँग, यी बदाम खाँदै बस्दै गरेका छौँ हामीले, होइन? अब सरकारले हेर्नुहुन्छ होला न्युज त उहाँहरूले, तर के गर्नुहुन्छ के गर्नुहुन्न त्यो त अब हामीलाई के थाहा। अब यस्तै छ हाम्रो त, हामी त जनता पनि सधैँ पिसिने जनता पऱ्यौँ हामी। अब उहाँहरूलाई पुगिरहेछ ग्यास, उहाँहरूलाई समस्या छैन। उहाँलाई समस्या भए उहाँ पनि आउनुहुन्थ्यो होला, यहाँ भन्नुहुन्थ्यो होला केही।
नाकामा भएको अवरोध क्रमशः हट्दै गएपछि पछिल्लो साता ग्यास आपूर्ति परिमाण पनि बढेको छ, तर सर्वसाधारणले भने महिनौदेखि ग्यास पाउन सकिरहेका छैनन्। उनीहरू कामकाज छाडेर लाइनमा बस्न जान्छन् अनि सधैँ रित्तो हात फर्कन्छन्। सरकारले जनताको पीडामाथि नुनचुक छर्किएको भन्दै यतिबेला सर्वसाधारण आक्रोशित भइरहेका छन्।
न पेट्रोल पाउँछ, न ग्यास पाउँछ, न बत्ती पाउँछ। खाना पकाउनलाई बत्ती पनि नदिने अरे, ट्रान्समिटर पड्के अरे। त ट्रान्समिटर पड्क्यो भने त ल्याउनु पर्यो, हाल्नु पर्यो नि त। खोइ त त्यो पैसाहरू कहाँ गयो त? के खाएर बसेका छन्? दुनियाँ भूकम्प पीडितहरू नाङ्गा नाङ्गे कति मरेका छन्, खोइ देखाएको छ जनता सरकारले। अनि यस्तो सरकार हामीलाई किन चाहियो?
भारतबाट ग्यास आयातमा वृद्धि भएपछि सर्वसाधारणले सजिलै ग्यास पाउनुपर्ने हो, तर उपभोक्ताको दुःख र शास्ति भने उस्तै नै छ। उनीहरू सरकारलाई सोधिरहेका छन्, ग्यास कहाँ गयो, सरकार के हेर्दैछ?
तर मेरो इच्छा चाहिँ के छ भन्दाखेरि यो समस्या हामीलाई मात्र होइन कि प्रत्येक नेताहरूदेखि लिएर माथि बस्ने ठुलो मान्छेहरूलाई पनि एक दिनमा भए पनि लाइन लाएर बसुन्, तिनीहरू हेरुन्, हामीले त्यो हेर्न चाहन्थ्यौँ।
त्यो धेरै ठाउँ चाहिँ पुग्यौँ, पुग्न त कोही पनि पाएको छैन। यहीँ नेपाल ग्यास चाहिँ अलिअलि पाउँछ कि भन्ने आशले।
बजारमा वास्तविक मूल्यभन्दा बढी तिरेर महँगोमा ग्यास सहजै पाइने तर डिपोमा महिना दिनसम्म लाइन बस्दा पनि नपाउने अवस्थाका कारण सर्वसाधारणले हदैसम्मको हैरानी र शास्ति पाइरहेका छन्। सरकारले ग्यास वितरण कार्य प्रभावकारी बनाउन नसक्दा सीमित आय भएका सर्वसाधारण झन पीडामा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।